नेपालमा रहेका 40 जना पास्टरहरूका जीवन गवाहीको संगालो। मार्था राईद्वारा लिखित मनका कुरा पुस्तक वाचनमा यहाँलाई स्वागत गर्दछु। म Asmita Vishwakarma. Reverend doctor pastor Sundar Thapa दशा हरण होस् भन्ने उद्देश्यले कहिले गोठमा त कहिले आफन्तको घरमा मलाई पठाइन्थ्यो। म पास्टर सुन्दर थापा हुँ। मेरो जन्म कास्की जिल्ला स्थित पोखराको सारङकोटमा विक्रम सम्वत 2017 असार 12 मा भएको हो। म हाल काठमाडौँ जिल्ला स्थित सामाखुसी रानीबारीमा बस्छु र हाल इभान्जेलिकल आशिष मण्डलीमा वरिष्ठ पास्टरको रूपमा सेवकाई गरिरहेको छु। म हिन्दू परिवारमा जन्मे र हुर्के। मेरो परिवार हिन्दू धर्मको कट्टर अनुयायी थियो भने मेरो बुबा राजनीतिमा समेत संलग्न हुनुहुन्थ्यो। उहाँले समाजमा न्याय र शान्ति व्यवस्था ल्याउने ठूलो योगदान गर्नुभयो। मेरो परिवारमा हामीहरू दुईजना दिदी बहिनीहरू र 6 जना दाजुभाइहरूमध्ये एकजनाको मृत्यु भयो र म पाँचौं पुत्र थिएँ। म जन्मेको केही समयपछि मेरो आमाले हात हेर्ने मानिसलाई देखाउनुभयो र उहाँले भने, ओहो, उसले त दशा लिएर आएको रहेछ, यो जन्मेको दिन अशुभ रहेछ, त्यसैले यसले त बाउ टोक्ने रहेछ। मेरो बारेमा भनिएको यो कुरा सुनेपछि मेरो आमालाई साह्रै डर लाग्नुका साथै मनमा चोट पनि आयो। धेरैजना नानीहरू भएकाले आफ्नो श्रीमान गुमाउनुको चोट सहनुभन्दा बरु एउटा छोरो गुमाउनु अलिक सजिलो होला भन्ठान्नुभयो। निश्चय नै मेरो आमाले मलाई माया गर्नुभयो। कसले पो आफूले जन्माएको छोरालाई तिरस्कार गर्न, फ्याँक्न र अलग्ग राख्न चाहन्छ र? निश्चय पनि चाहँदैन। मेरी आमाले एकल महिला भएर जिउन कठिन हुन्छ भन्ने सोचेर होला मलाई कहिले धनसारामा त कहिले गोठमा अनि कहिले फुपूको घरमा भने कहिले काकाको घरमा बस्न पठायो। यसरी म परिवारबाट पर हुन पुगे। त्यो दशा हरण होस् भन्ने सोचमा त्यसरी नै मलाई ठाउँ ठाउँमा पठाइन्थ्यो। म 6 वर्षको उमेरमा सिकिस्त बिरामी भएँ। गाउँका सबै मानिसहरू हेर्न आउँदा पनि अब यो बाँच्दैन होला, धेरै दिन रहँदैन होला भन्थे। मेरो यस्तो अवस्थाबारे मेरो जेठो दाजु एल्डर कृष्णबहादुर थापाले थाहा पाउनुभयो। उहाँलाई क्रिस्चियन भएकोमा गाउँबाट निकालिएको थियो। उहाँले विश्वासको खातिर धेरै दुःख कष्ट सहेर र विशेष गरी आफ्नो पढाइको निम्ति सङ्घर्ष गर्नुभयो। उहाँले कहिल्यै हरेस खानु भएन। त्यो समयमा उहाँ पोखरामा बस्नुहुन्थ्यो। निरन्तर सेवामा लाग्नुभयो। धेरै नयाँ विश्वासीहरूलाई प्रेरणा दिनुभयो र आफ्नो परिवारको हेरचाह समेत गर्नुभयो। मेरो भाइ मर्ने अवस्थामा पुगिसकेको छ, यो पनि त परमेश्वरकै उत्कृष्ट परमेश्वरको सृष्टि हो। यो भाइलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, उसलाई मैले प्रभुमा बचाउनु पर्छ र परमेश्वरको जुन बनाउनु पर्छ भनेर उहाँले प्रार्थना गर्नुभयो र आफ्नो मनमा संकल्प समेत गर्नुभयो। त्यसपछि उहाँ तुरुन्तै मेरो गाउँमा आउनुभयो र साइनिङ अस्पतालमा लगी उपचार साथै प्रार्थना पनि गरिदिनुभयो। केही समयपछि मैले पूर्ण रूपमा परमेश्वरबाट चङ्ग्याइ पाएँ। त्यसै समयमा रेभरेन्ड प्रेम प्रधान पोखरामा आएर मेरो विषयमा दाजुलाई सोध्नुभयो, यो बालक को हो? मेरो दाजुले भन्नुभयो, यो मेरो भाइ हो। उहाँले फेरि थप्नुभयो, ओहो, मलाई दिए त म यसलाई लगेर पढाएर केही बनाउने थिएँ र परमेश्वरको उद्देश्यमा हिँड्न म सहायता पुर्याउने थिएँ। दाजुले बडो खुसीका साथ मलाई उहाँको जिम्मामा सुम्पिदिनुभयो, किनभने मेरो दाजुको निम्ति मलाई हुर्काउने कुरा चिन्ताको विषय थियो। दाजुको समस्याको समाधान भयो। रेभरेन्ड प्रेम प्रधानले शुभजित तामाङ र धनराज तामाङलाई मलाई लिएर काठमाडौँ आउने जिम्मा दिनुभयो। त्यो समयमा मोटरको बाटो थिएन, त्यसैले जहाजबाट काठमाडौँ आउनु पर्दथ्यो। म उहाँहरूसँग काठमाडौँमा आएँ। अलि अलि सम्झना छ हामी एउटा रातो घरमा बसेको। त्यो बेला उहाँको स्कुल भवन बन्दै थियो। भवन बनिसकेपछि लाजिमपाट स्थित उहाँले स्थापना गर्नुभएको नवजीवन स्कुलमा पढ्न थाले। तर केही वर्षमै सरकारले स्कुल बन्द गरिदियो। त्यसपछि फेरि म आफ्नो घर खोज्दै पोखरा जानुपर्ने अवस्था सिर्जना भयो। म 9 दिन लगाएर काठमाडौँबाट पोखरा पुगे। त्यो समयमा पृथ्वी राजमार्ग बनेको थिएन। बाटोमा जाँदै गर्दा मलाई थाहा भयो मेरो बुबाको मृत्यु भइसकेको रहेछ। यो खबर सुनेपछि मलाई घरमा जान मन लागेन र बाटैबाट फर्कौँ फर्कौँ जस्तो पनि लागेको थियो। बल्ल बल्ल म फुपूकोमा पुगेँ। उहाँले आफ्नो हात उठाई सरापे झैँ गरी मोरा बाउ टोकिहालिस् भन्नुभयो। मेरो मनमा चिसो पस्यो। बेलुका खाना दिँदा पनि टाढैबाट फ्याँकिदिनुभयो र भन्नुभयो, खै बाउ त टोकिहालिस्, कसरी बाँच्छस् त? भोलिपल्ट मेरो भाइ टेक थापाको करकापले म घर गएँ। पहिला मैले आमालाई देखेँ। उहाँले मलाई अङ्कमाल गरेर मेरो गालामा चुम्मा खानुभयो र रुनुभयो अनि भन्नुभयो, छोरा त आइस। त्यसपछिका दिनहरूमा आमा र मेरो बीचमा बडो घनिष्ठ प्रेम बस्दै गयो। त्यतिखेरसम्ममा मैले परमेश्वरको प्रेमको बारेमा बुझिसकेको थिएँ। ममा भिन्न विचार आइसकेको थियो, तर म गाउँमा बस्न सकिनँ। सबैले म क्रिस्चियन भएकोमा कुरा काट्न थाले र भन्न लागे, यसले बाउ टोक्यो र कपालको टुप्पी पनि पालेन, यो मुस्लिम भएछ। चलन चल्ती अनुसार कपालको केस काट्दा बाउको बीच भागको केही केसलाई राख्नु, त्यसलाई टुप्पी भनिन्छ। तिनीहरूलाई जसरी भए पनि आरोप लगाउनु नराम्रो भन्नु थियो। तर मैले चाहिँ अब मेरो बाँकी जीवन सबै परमेश्वरलाई दिनेछु र उहाँकै सेवा गर्नेछु भन्ने निर्णय गरेँ। मेरो सम्पूर्ण जीवन उहाँलाई सुम्पे। त्यसपछि म दाजु कहाँ गएँ। उहाँ पोखराको दीप भन्ने ठाउँमा बस्नुहुन्थ्यो। त्यो समयमा रामघाटपछिको दोस्रो मण्डली बागबजार मण्डली सुरु भइसकेको थियो, जहाँ पास्टर हरि थापाले नेतृत्व गर्नुभएको थियो र नजिक भएको कारण म त्यस मण्डलीमा जान थालेँ र पछि म पोखराको तेस्रो मण्डली लामाचौर मण्डलीमा पनि मेरो जीवन, मेरो जवानी अवस्थामा प्रभुमा हुर्कने अवसर पाएँ र दाजु भाउजूसँग रहन पाएँ। मेरो दाजुले मलाई भारतको गोरखपुरको सिसुवा भन्ने ठाउँमा डगलस मेमोरियल चिल्ड्रेन होममा लगेर राखिदिनुभयो। यी सबै मेरो जीवनको घटनाहरूमा परमेश्वरको सुन्दर योजना थियो। मैले ती ठाउँहरूमा धेरै माया, प्रेम र वास्ता पाएँ। मैले आफूलाई सुधार्ने मौका पाएँ। धेरै धेरै बुद्धिजीवीहरूको सङ्गत गर्न पाएँ अनि परमेश्वरलाई अति नै प्रेम गर्ने व्यक्तिहरू पाएँ। आफ्नो ज्यानको बाजी राखेर परमेश्वरको सेवा गर्ने कसरी हुन्छ आत्मा बचाउने भन्ने विचार भएका परमेश्वरको सेवकहरूको सङ्गत मैले पाएँ। म धेरै धन्यवादी छु रेभरेन्ड प्रेम प्रधान, जसले मलाई सुरुदेखि नै पालन पोषण र शिक्षा दीक्षा दिई मेरो भविष्यको निर्माण गर्नुभयो। उहाँहरूले यो आत्मिक यात्रामा सेवकाईको मार्ग देखाउने काममा ठूलो योगदान दिनुभयो भने रेभरेन्ड DR Thulung, जसले मलाई पूर्वको गाउँ गाउँमा गएर सुसमाचार सुनाउने तालिम दिनुभयो र मेरो जेठो दाजु reverend Krishna Bahadur Thapa, reverend Atan Tshering Lama, reverend Hari Thapa, reverend Robert Karthak, reverend Rajendra Ronggong, reverend Edon Ronggong, reverend Simon Pandey, reverend Mangalman Maharjan, reverend Prakash Subba, reverend Joshua Tiwari, reverend Bauddha Masih, जसले मलाई सही मार्ग देखाइदिनुभयो, हुर्कन र आत्मिक यात्रामा डोर्याउनुभयो। उहाँहरू मेरो मेन्टर हुनुभयो। म कसरी भुलौँ यति ठूलो उहाँहरूको योगदान, जो मेरो निम्ति मार्गदर्शन मोडेल बन्नुभयो। फेरि स्कुल सञ्चालन गरेको र बालबालिकालाई क्रिस्चियन बनाएको आरोपमा रेभरेन्ड प्रेम प्रधानलाई फेरि समातियो र 6 वर्ष जेल तोकिएको थियो। तर पनि पछि 1 वर्षमा नै छुटेर आउनुभयो। त्यसपछि उहाँले नेपालको जनकपुरको सर्लाहीमा आफै खेतीपाती गरेर नाति नानीहरूलाई पालन पोषण र शिक्षा दीक्षा दिने काम गर्नुभयो। यसरी तिनीहरूको भविष्यको बारेमा सोचेको देखेर मेरो हृदयमा प्रश्न आउँथ्यो, किन यो व्यक्तिले यति धेरै प्रेम गर्छ? यो व्यक्तिले यसरी गर्छ भने म पनि त उसैबाट निर्माण भएको व्यक्ति हुँ, म पनि केही गर्न सक्छु। मैले SLC pass गरेँ। त्यसपछि काठमाडौँमा सतावट आयो र म सर्लाही जुटपानी गई पढाउने काम गरेँ। केही समयपछि म काठमाडौँमा फर्केँ र निरन्तर सेवकाई गरेँ। मेरो इच्छा बाइबल कलेजमा जाने थियो र मैले रेभरेन्ड प्रेम प्रधानलाई भने, म बाइबल कलेजमा पढ्नको लागि जान्छु। उहाँले भन्नुभयो, तिमी जवानै छौ, अहिले बेला भएको छैन। म केही समय रोकिएँ। त्यसै समयमा मलाई नेपाल क्याम्पस क्रुसेडका दाजुभाइहरू आएर हौसला दिनुभयो। मैले 3 दिने 15 दिने र 1 महिनाको तालिम लिने मौका र सिक्ने पाए। ज्ञानेश्वर नेपाल इसाई मण्डलीमा संगति गर्दा गर्दै म रेभरेन्ड एडोन रोङ्गोङ, रेभरेन्ड मङ्गलमान महर्जन, रेभरेन्ड प्रकाश सुब्बा र चन्द्र सेवाहरूसँग पाटनको मङ्गल बजारमा सेवा संगति गर्थे। त्यो समयमा म बालुवाटारमा बस्थे। म यहाँ पनि आत्मा जित्ने काममा लागिसकेको थिएँ र मेरो लक्ष्य र दर्शन पनि त्यही नै थियो। त्यसपछि मैले रेभरेन्ड एडोन रोङ्गोङ दाजुलाई क्याम्पस क्रुसेड छोड्ने कुरा पनि बताएँ। त्यो समयमा म एनसिएफमा काठमाडौँ जिल्लाको सचिव थिएँ भने रेभरेन्ड एडोन रोङ्गोङ अध्यक्ष हुनुहुन्थ्यो। म प्रभुप्रति घनिष्ठ सम्बन्धमा बढ्दै समर्पित भई सेवा गर्न थालेँ। त्यसपछि जवान भाइ बहिनीहरू र परिवारहरूलाई प्रभुमा जित्न लागे र बिस्तारै सानो झुन्ड भयो। त्यसपछि मैले त्यसलाई सम्हाल्नु पर्यो। उहाँहरूलाई यहाँबाट पाटनसम्म लैजान मलाई गाह्रो भयो। त्यसपछि रेभरेन्ड मङ्गलमान महर्जन र रेभरेन्ड प्रकाश सुब्बाहरूकै सल्लाह अनुसार 1979मा आशिष मण्डलीको नाममा चर्च सुरु भयो। आफ्नो खाँचो टार्न किराना पसल चलाए र निरन्तर क्याम्पस पढ्न लागे अनि भाइलाई पनि पढाए अनि मण्डलीको भाडा तिर्ने खर्च जुटाउने काम गरे, जसले मलाई भित्री सन्तुष्टि दिन्थ्यो। पछि आएर यो इभान्जेलिकल आशिष मण्डलीमा परिणत भयो। 1981मा भारतको ब्याङ्लोर रिचमोडामा बेरियन बाइबल कलेजमा जाने निर्णय गरे। तर एक वर्षपछि कलेजको फिस तिर्न नसक्दा मेरो पढाइलाई पुरा नगरी नै नेपालमा फर्कनु पर्यो। 2 वर्ष जति मण्डलीमा नै सेवकाई गरे। त्यसपछि एकजना कोरियन मिसनरी इमानुएल ली हुनुहुन्थ्यो, उहाँसँग भेट भयो। उहाँ मार्फत कोरियामा बीटीएस गर्नको लागि परमेश्वरले ढोका खोलिदिनु भयो। कोरियामा बस्दा मेरो श्रीमती डाक्टर सरितासँग भेट भयो। उहाँ पनि एमडिभको लागि सन् 1983मा कोरिया जानुभएको रहेछ। त्यसपछि हामीहरूले पढाइ सकेर नेपालमा फर्क्यौँ। सरिता ज्ञानेश्वर नेपाल इसाई मण्डलीमा जानुभयो। म निरन्तर आशिष मण्डलीमा सेवकाई गर्न थालेँ। पछि त्यहाँका गुरुजनले सरितालाई आशिष मण्डलीमा गई सहायता पुर्याउन प्रोत्साहन दिनुभयो। 1986मा उहाँ मेरो मण्डलीमा आई सहायता गर्न थाल्नुभयो। त्यसपछि मण्डलीले पनि राम्रो गति लिन थाल्यो। यो आशिष मण्डलीको निम्ति एक ट्रेनिङ पोइन्ट, उन्नति र विकास समय हुन गयो। केही समयपछि रेभरेन्ड रोबर्ट कार्थकबाट हाम्रो आफ्नै मण्डलीमा पवित्र विवाह भयो। विवाहपछि हामी दुवैजना अमेरिकाको क्यालिफोर्नियामा एमटीएस गर्न गयौँ। पढाइ सकेर नेपालमा फर्केपछि 1987मा इभान्जेलिकल क्रिस्चियन फेलोसिप स्थापना गर्यौँ र बाइबल कलेज पनि 1987मा एउटा सानो तालिमबाट सुरु गरेको थियो। 1992बाट नेपाल बाइबल कलेजको स्थापना पनि भयो र हामी दुवैले निरन्तर सहयोग गर्यौँ। अहिलेसम्म 400 जना जति विद्यार्थीहरू दीक्षान्तित भई प्रभुको सेवामा असल तरिकाले देशका विभिन्न क्षेत्रमा सेवकाई गर्दै आएका छन्। यो देख्दा मलाई बडो आनन्द लाग्छ। अहिले आशिष मण्डलीका 22वटा शाखा मण्डलीहरू छन्। यही मण्डलीबाट 1987 सालदेखि इभान्जेलिकल क्रिस्चियन फेलोसिप नेपाल सुरु गरी अध्यक्षता गरिरहेको छु। हाल यस अन्तर्गत 375वटा मण्डलीहरू छन्। बालगृह पनि 2092मा सुरु भयो। सुरुमा महादेव टार, रानीबारी, काठमाडौँ, अत्तरिया, मकवानपुर बालगृहहरू थिए। म पनि बालगृहमा नै हुर्केको कारण मलाई बालगृह स्थापना गरी अवसर नपाएका नानीहरूलाई यसरी अवसर दिन सक्यौँ भने परमेश्वरको कति ठूलो काम गर्न सक्छन्, देशप्रेमी बन्न सक्छन् भन्ने थाहा भयो। यो मेरै जीवनमा प्रष्ट भएको कुरा हो। अहिले नेपालमा विभिन्न सङ्घ संस्था र सम्प्रदायसँग मिलेर सद्भाव पुर्याउँदै, भाइचाराको भावना अपनाउँदै, तेरो र मेरो नभनिकन बरु कसरी सँगसँगै परमेश्वरको राज्य यो देश नेपालमा मेचीदेखि महाकालीसम्म फैलाउँदै लान सकिन्छ भन्ने दृष्टिकोणले हामी अगाडि बढेका छौँ। हामी सकेसम्म आफ्ना निर्भर मण्डली बनाउन जोड दिन्छौँ। हाम्रो लक्ष्य भनेको पहिलो देशमा रहेर सबैसँग सहकार्य गर्दै प्रेम, सद्भाव, एकता र मेलमिलापमा रहेर अघि बढ्ने र प्रभुको सेवा गर्नु हो। साथै मानिसहरूलाई परमेश्वरको प्रेम घनिष्ठ सम्बन्धमा बनाउनु हो।
भने दोस्रो परिवारलाई निर्माण गर्नु, वास्ता गर्नु, प्रभुको सम्बन्धमा हुर्काउनु र तेस्रो भनेको मिनिस्ट्रीलाई टेवा दिनको लागि विभिन्न दान, वरदान र अनुभवलाई चलाउँदै विभिन्न पेसा र व्यवसायहरू गरेर आत्मनिर्भर हुनु हो। नेपालमा मण्डलीहरू वृद्धि हुँदै गएपछि अब हामी क्रिस्चियनहरू चाहिँ यो नेपालका विभिन्न धर्मावलम्बीहरू र सरकारका उच्च निकायमा रहेका मानिसहरूको मनमा भएका शङ्का उपशङ्काहरूलाई हटाउनुपर्छ भन्ने विचार लिएर हामीहरू Reverend Prakash Subba, CB Gahatraj, Doctor Sarita Thapa, Reverend Ishu Jang Karki, Rabindra Rai र डाक्टर फिलोमन छेत्री र अन्य थुप्रै बसेर छलफल गर्दा यस्तो प्रकारको संस्था नेपालमा पनि चाहिन्छ भन्ने कुरा निचोडमा आयो र 2064 मा मेरो नेतृत्वमा नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति सुरु भएपछि आएर क्रिस्चियनहरूको हकहितको लागि क्रिस्चियन महासङ्घ स्थापना भयो र मैले 10 वर्ष अध्यक्षको कार्यभार सम्हाले। महासङ्घद्वारा सरकारका उच्च निकायमा रहेका मानिसहरूको मनमा भएका शङ्का उपशङ्कालाई चिर्ने काम र अर्को सरकारहरूका विभिन्न पदाधिकारीहरूलाई क्रिस्चियन अगुवाहरूसँग भेटघाट गराउने काम, खुला बहस र छलफल गर्ने काम अनि मण्डलीहरू र सङ्घ सरकारका उच्च पदाधिकारीका बीचमा भेटघाट गराउने काम भयो। महासङ्घले नेपालमा भएका मण्डलीको हकहित र न्यायका लागि सरकारसँग आवाज उठाउने काम गर्दै आयो। यसले गर्दा नेपालको मण्डलीहरूलाई एक उच्च मनोबल बढेको छ र क्रिस्चियनहरूलाई शिर ठाडो गरेर हिँड्ने बनाइदिएको छ। नेपालको क्रिस्चियन इतिहासमा अरू पनि ठूला काम यस संस्थाले गरेको छ। मैले सामाखुसीको रानीबारी, नुवाकोटको ककनी, पोखराको सिम्पानी र सारङकोटमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरी सेवा गर्ने मौका पाए भने दोलखा जिल्लामा नीलकण्ठ उच्च मावि र मनमैजु काठमाडौँ मानसिंह उच्च माविमा विपन्न विद्यार्थीलाई मद्दत पुगोस् भनी अध्यक्ष कोषको लागि 1,50,100 आर्थिक सहयोग गरेको छु। साङ्ला खोला काठमाडौँमा पक्की पुल निर्माणमा सहयोग साथै विभिन्न ठाउँहरूमा सडक र ढलहरू निर्माण कार्यमा योगदान दिएको छु। कैलाली जिल्लामा गरिबको लागि विद्यालयको स्थापना, मकवानपुर जिल्लामा चेपाङ बनकरिया बालबालिकाहरूको लागि आवास र विद्यालयको स्थापना गरेको छु भने मोरङ जिल्लामा मुसहर बालबालिकाहरूको लागि विद्यालय स्थापना गरेको छु। मैले सामाजिक जनचेतना र आत्मनिर्भरताका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छु। मानव बेचबिखन विरुद्ध जनचेतना कार्यक्रम, आम्दानी अभिवृद्धि मूलक कार्यक्रमहरू जस्तै कृषि, जैविक खेतीहरू, कुखुरा पालन, मौरी पालन, बाख्रा पालन, सुन्तला, केरा र तरकारी खेती व्यवसाय, टोल समाज र नदी सरसफाई अभियान, सामाजिक कानून संविधानमा जनचेतनाको लागि सभा सेमिनारहरूको आयोजना र श्रम व्यवसायको लागि मानिसहरूलाई अभिप्रेरित गर्ने कार्यक्रमको आयोजना र हिंसा विरुद्ध आवाज उठाउने काम गरिरहेको छु। मेरो जीवनको मूलधार नै सादा जीवन र उच्च विचारमा आस्था राखेको शिक्षा अनि विकासको सिद्धान्तमा मानव जीवनको आर्थिक सुधार र सामाजिक हितका लागि योगदान दिने हो। हामीले कोरियाबाट ल्याएको केही रुपैयाँलाई लगानी गर्यौं। हाम्रो 3 ठाउँमा जग्गा थियो। एक ठाउँमा घरको लागि र अर्को ठाउँमा मण्डली भवनको लागि प्रयोग गर्ने भनी मैले निर्णय गर्यौं र मण्डलीलाई रोज्न लगायौं, किनभने प्रभुको लागि उत्तम कुरा नै दिनुपर्छ भन्ने हाम्रो सोच थियो र हामीले त्यही गर्यौं। त्यसपछि मण्डलीले र मेरो व्यवसायको आम्दानीले मण्डली भवन बनायौं र केही सटर बनाएर त्यसबाट आएको भाडा र भेटीहरूले मण्डली चलाउने र साथै अरूलाई पनि सहयोग गर्न र सामाजिक काम गर्ने गरेका छौँ। अर्को आशिष भन्नुपर्दा मेरो जीवनसाथी डाक्टर सरिता थापालाई एक असल श्रीमतीको रूपमा पाएको छु, जसले उत्साह, प्रेरणा र कामद्वारा मेरो सेवकाई र जीवनमा ठूलो सहयोग मिलेको महसुस गर्छु। उहाँले परमेश्वरलाई अति नै प्रेम गर्नुहुन्छ। उहाँले मलाई भन्नुहुन्थ्यो, तपाईको यो मिनिस्ट्रीमा व्यापार र व्यवसाय मुख्य होइन, तर सबैभन्दा ठूलो चाहिँ तपाईको परमेश्वरको सम्बन्ध हो। उहाँ नै जीवन र सबै कुराको स्रोत हुनुहुन्छ। त्यसैकारण तपाई आफ्नो सम्बन्ध परमेश्वरसँग मजबुत पार्नुहोस्।
फलस्वरूप मेरो प्रत्येक कामहरू सेवकाई व्यवसायमा आशिष दिनदिनै थपियो। मैले आत्मिकी, भौतिक र शारीरिक सबै रूपमा प्रशस्त मात्रामा आशिषहरू पाएँ। म प्रभुप्रति धन्यवादी छु। मेरो बालगृह र बाइबल कलेजबाट दीक्षान्तित भएकाहरूले ठूला ठूला सङ्घ संस्थामा अध्यक्ष, शिक्षक, कर्मचारी र मण्डलीका पास्टर भएर परमेश्वरको सेवकाई गरिरहेको देख्दा मलाई बडो आनन्द लाग्छ। यो मेरो लागि ठूलो आशिष हो। उनीहरू मेरो मुकुट र गर्व गर्ने कुरा बनेका छन्। अर्को आशिष चाहिँ मैले ठाउँ ठाउँमा पुल बनाएँ र स्कुलहरू खोलेँ। मैले बेसहारा नानीहरूलाई सहायता गरेको हुनाले विभिन्न कार्यक्रममा उपराष्ट्रपति र सामाजिक अभियन्ताहरूको बाहुलीबाट मैले सम्मान र प्रशंसा पत्र पनि पाएको छु। अहिले म शाखा मण्डली लगायत अरू मण्डलीहरूका पास्टरहरूलाई उत्साह र प्रेरणा दिने र कसरी मण्डलीलाई सही तरिकाले सम्हाल्दै अगाडि लैजाने भन्ने बारे वचनबाट व्यावसायिक सल्लाह दिन्छु। पास्टरले कसरी उदाहरणीय जीवन जिउनुपर्छ र कसरी राम्रोसँग सेवकाई पूरा गर्नुपर्छ भन्ने कुरा पनि सिकाउँछु। साथै तिनीहरूको भौतिक खाँचोमा पनि परिस्थिति हेरिकन सहयोग गर्छु। यी सबै प्रेरणाहरू मेरो परमेश्वरबाटको हो। परमेश्वरले मलाई धेरै आशिषहरू दिनुभएको छ। अहिलेसम्म मैले America, Canada, Italy, Dubai, Korea, Hong Kong, Thailand, Sri Lanka, Malaysia, Singapore, Indonesia र जापानमा सेवकाईको सिलसिलामा जाने मौका पाएको छु। मलाई परमेश्वरले शरीरमा पनि धेरै आशिष दिइरहनु भएको छ। 58 वर्षको उमेरसम्म थलो पर्ने बिराम लागेको छैन। मेरो परमेश्वर जसलाई मैले विश्वास गरेँ, उहाँ साँच्चै नै विश्वासयोग्य हुनुहुन्छ। मैले सोचेको पनि थिएन म यो स्थानमा पुग्नेछु, तर म जन्मनुभन्दा पहिला नै परमेश्वरको आफ्नो योजना मेरो जीवनमा रहेछ। हाल मेरो एक छोरी क्यानाडामा उनको परिवारसँग छिन् भने जेठो छोरा अमेरिकामा अध्ययनको सिलसिलामा छ र कान्छो छोरो यही मेरो साथमा पढाइमा छ। मेरो सेवकाईमा श्रीमतीले 70% नै साथ दिएकी छिन्, जसमा मैले गर्व गर्नुपर्छ। मैले व्यक्त गर्न नसक्ने भन्दा ज्यादा आशिष परमेश्वरले दिनुभएको छ। यो मेरो जीवन भएसम्म मेरो परमेश्वर प्रभु येशू ख्रीष्टको नै सेवा गरिरहनेछु। उहाँले दिएको जीवनलाई उत्तम तवरले जिउने मेरो लक्ष्यसहित अगाडि बढेको छु। निश्चय नै उहाँको अनुग्रह ममाथि रहिरहनेछ भन्ने आशा मैले राखेको छु। यो सबै कुराको श्रेय मैले विश्वास गरेको मेरो प्रभु येशू ख्रीष्टलाई दिँदछु। उहाँलाई धन्यवाद होस्। म बाँचुन्जेल परमप्रभुको नै सेवा गर्नेछु।
श्रोतावृन्द, यस जीवन गवाही श्रवण गर्दै गर्दा यहाँले प्रेरणा, आशिष तथा चुनौती प्राप्त गर्नुभएको छ भने हामीलाई तपाईको अनुभव बाँड्न सक्नुहुनेछ। त्यसको लागि डिस्क्रिप्सन बक्समा जानुहोला र तपाईसँग पनि यस्तै प्रेरणामूलक, उत्साहमूलक तथा ऐतिहासिक कथा, जीवनी छन् भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, जय मसीह।